पार्टीमा चाहिँ कस्तो भयो भने अब पदाधिकारी नभई टिकट बाँड्ने ठाउँमा बस्न पाइँदैन हैन। टिकट नबाँडिसकेपछि त्यहाँ महिलाहरूलाई प्रतिनिधित्व गराउन गाह्रो हुन्छ र अब पदाधिकारीमा महिलाहरू चाहियो भन्ने अहिले देशभरिबाट आवाज उठ्या हो। अरू कुरालाई भन्दा पनि टिकट बाँड्ने ठाउँमा जम्मा एकजना महिला हुनुहुन्छ हैन, सहमहामन्त्री। अब उहाँको प्रेसरले मात्रै पुग्दैन, अरू सबैतिर मिलाउँछन्, लास्टमा आएपछि हुन्छ। त्यो कारणले सबै महिलाहरूले अहिले चाहिँ खास आवाज उठाउनु पर्ने मेन कारण त्यो पनि हो।
जस्तो कुनै व्यक्ति अमुक पात्रलाई ल्याउनलाई त भन्ने पनि एक खालको आशंका भन्ने।
हैन, अमुक पात्र भनेर पार्टीभित्रै भएका मान्छे आउने त हो नि, चुनाव लडेर जितेर आउने कुरामा अमुक भन्न मिलेन नि त। महाधिवेशन प्रतिनिधि भएर आइसकेपछि अमुक भन्न मिल्छ र? त्यस्तो मिल्दैन नि। हिम्मत उनीहरूले कम्पिटिसनमा चुनाव लडेर आउनु पर्यो नि, त्यही हो नि ठुलो कुरा।
जस्तो अहिले आरक्षणमा ल्याइयो मानव उपसभापति महामन्त्री हो, त्यसपछि खुल्ला प्रतिष्ठानमा ल्याउन उहाँ सक्ने कि नसक्ने, त्यसपछि के हुन्छ, उहाँले त्यो रूपमा उत्रिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने खालको प्रश्न त त्यसका लागि त आफ्नो व्यक्तित्व पनि विकास गर्नुपर्ने होला। त्यसले चाहिँ कसरी?
होइन, अब यस्तो पार्टीमा मेरो पर्सनल विचार चाहिँ कस्तो भने आरक्षण गर्नुभन्दा पनि नि महामन्त्री उपसभापति भनेको लिडर हो कि, त्यो लिडरलाई त सबैले नै एक्सेप्ट गरेर भोट हाल्नुपर्छ नि त। आरक्षणको भरमा जनजाति, महिला, दलित भनेर हाल्नुभन्दा हाम्रो यो पार्टीको लिडर हो, भोलि यो सभापति पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हाल्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर अहिले लेटेस्ट चाहिँ सबैले आवाज किन उठायो भने अस्ति हाम्रो चाहिँ चुनावमा कलुसन गरेर गयौँ नि त होइन, गठबन्धन गरेर जाँदा मेयर र उपमेयरमध्ये एकजना महिला हुँदा, तर गठबन्धन गर्दा दुईवटा पुरुष पनि हुन पाउने निर्णय गराएर महिलाहरूको सिट धेरै नै क्यान्सल भयो। त्यो कारणले गर्दा अहिले महिलाहरू सबै अब यदि हामीले महिलालाई चाहिँ त्यहाँ पुर्याएन भने हामीलाई गाह्रो हुने रहेछ भन्ने हिसाबले यसलाई प्रेसर गरिराखेको।